साल असोज महिनाको 29 गते भोलि बुधबारको दिनको दैनिक राशिफल म सधैँका जस्तै लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। भोलि विक्रम सम्वत 2082 साल असोज महिनाको 29 गते बुधबार र 2025 अक्टोबर महिनाको 15 तारिक रहेको छ र शक सम्वत 1947 र नेपाल सम्वत 1145। भोलि सिद्धार्थी सद्वर दक्षिणाय शरद ऋतु कार्तिक कृष्ण पक्ष तिथिमा नवमी तिथि दिउँसोको 2:46 मिनटसम्म, त्यसपछि दशमी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा त्यस नक्षत्र तपाईको लागि विशेष गरेर 4:55 मिनटसम्म रहनेछन्, त्यसपछि अलक्ष नक्षत्र प्रारम्भ हुनेछ। योगमा सिद्धि योग रहेको छ भने करणमा गण योग रहेको छ भने आनन्द योगमा मातङ्गी योग रहेको छ। चन्द्रमा कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यसै गरी सूर्योदयको समय विशेष गरेर बिहानको 6:04 मिनटमा हुनेछ भने सूर्यास्तको समय बेलुका 5:33 मिनटमा हुनेछ। भोलिको दिनमान घडी 11 घडी 19 29 पला रहेको छ भने विशेष गरेर भोलिको दिन भाद्र योगमा चाहिँ तपाईको लागि रातिको 1 बजेर तपाईको लागि 14 मिनटपछि प्रारम्भ हुनेछ र म समग्रमा यो भिडियोहरू लिएर उपस्थित भइसकेको छु। भोलि कुनै त्यस्तो शुभ साइतहरू, त्यस्तो राम्रो साइतहरू खासै कुनै पनि देखिएको छैन र हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिफललाई प्रारम्भ गर्नेछौँ। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमबाट नमन छ। हाम्रो युट्युब च्यानल, फेसबुक पेज र यसै गरी टिकटकलाई फलो गर्नुभएको छैन भने नयाँ नयाँ भिडियोहरू वास्तु, सपना, तन्त्र, मन्त्र, यन्त्र, पूजा पाठ, ग्रह, स्वस्ति, शान्ति आदि राशिफल विभिन्न बारेमा भिडियो हेर्नको लागि हामीलाई यस युट्युब च्यानल, फेसबुक पेज र एस्ट्रो दर्शन फेसबुक पेज र यसै गरी हाम्रो एस्ट्रो दर्शन युट्युब च्यानल, एस्ट्रो दर्शन टिकटकमा तपाईहरूले फलो गर्नुहोला। र हामीले मेष राशिदेखि मीन राशिसम्म 12वटा राशिको भविष्यवाणी गर्नेछौँ। सबैभन्दा पहिला मेष राशि रहेको छ। मेष राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल असोज महिनाको 29 गतेको बुधबारको दैनिक राशिफलमा स्वास्थ्य, ऊर्जा, आँट, जोश र बल पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन यात्रा अलिकति कठिन देखिएको छ भने शिक्षा दीक्षा र सन्तानका क्षेत्रमा पनि अलिकति नकारात्मक देखिएको छ। धन सम्पत्तिको वृद्धि हुनेछ भने व्यापार र व्यवसायमा मध्यम रहेको छ। पारिवारिक जीवन साथ सहयोगहरू समेत प्राप्ति हुन्छन्। पति पत्नी बीचमा मनमुटाव हुन सक्छ भनेदेखि भोलिको दिन पूर्ण तपाईलाई ऊर्जाको सदुपयोग गरेर अगाडि बढ्नुहोला। केही आधारमा तपाईको लागि काम गर्दाखेरि खर्च बढ्न सक्छ, त्यसकारणले खर्चलाई बुझेर बचत गरेर आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। यसलाई क्षतिपूर्त हुन नदिनुहोला, खर्च हुन नदिनुहोला। आमा बुबाको स्वास्थ्यलाई सुधार हुनेछ। तिनीहरूले तपाईलाई आफ्नो प्रेमले भरेको रोमान्स, रोमान्टिकका पक्षहरू प्राप्त गर्न सक्नुहुन्छ। कामसँग सम्बन्धित जिम्मेवारीहरू बढ्न सक्छन्। खाली समयमा तपाईले आफ्नो मोबाइल फोनमा वेब श्रृङ्खला आदिमा विशेष गरेर जोडिन सक्नुहुन्छ। खर्चको बारेमा जीवनसाथीसँग वाद विवाद नगर्नुहोला। भोलिको दिन।